प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारमा पृथ्बीसुब्बा गुरुङले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका साथै प्रवक्ताको जिम्मेवारी सम्हालिरहेका छन्। संवैधानिक व्यवस्था अनुसार प्रवक्ताको भूमिकामा सरकारका विचार, नीति तथा निर्णयहरूलाई प्रष्ट र तथ्यगत रूपमा जनता समक्ष पुर्याउनु महत्त्वपूर्ण दायित्व हो। तर प्रवक्ता गुरुङको पछिल्लो भूमिका र अभिव्यक्तिमाथि भने प्रश्न उठ्न थालेको छ। सरकारको पक्ष स्पष्ट पार्नुपर्ने भूमिकामा रहेर पनि उनले दिएको कतिपय वक्तव्यले जनतामाझ भ्रम सिर्जना गरेको भन्दै आलोचना हुँदै आएको छ। प्रवक्ताको नाताले गुरुङको बोली सरकारको आधिकारिक आवाज हो। सरकारको महत्त्वपूर्ण निर्णय, काम कार्य वा योजना हुन्छ, त्यो योजना जानकारी आम मानिसले उनैबाट जान्न पाउनुपर्छ। तर अहिले उनले बोलेका सत्य जानकारी नै नपत्याउने अवस्था आएको छ। त्यसको मूल कारण उनी आफै हुन्। सरकारका प्रवक्ता गुरुङले बुधबार दिउँसो शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामाबारे सरकारलाई कुनै जानकारी नरहेको हलुका जवाफ दिए। मन्त्री परिषद बैठकपछि निर्णय सुनाउँदै पत्रकार सम्मेलनमा उनले प्रधानमन्त्रीलाई समेत भट्टराईको राजीनामाबारे जानकारी नभएको दावी गरे।
शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको मन्त्रीज्यूले राजीनामा दिएको भन्ने कुरा चाहिँ सरकारको जानकारीमा छैन। सरकार प्रधानमन्त्री कार्यालयमा दिएको निवेदन दिएको भए, राजीनामा दिएको भए सरकारको प्रवक्तालाई थाहा हुन्छ, क्याबिनेटको मिटिङमा जानकारी हुन्छ। राजीनामा स्वीकृत गर्ने त प्रधानमन्त्री नै हो। आजको दिनसम्म हामीलाई चाहिँ उहाँले राजीनामा दिएको जानकारी छैन। तर विगत एक महिनादेखि होला झन्डै उहाँ चाहिँ बिरामी हुनुहुन्छ। त्यस कारणले उहाँले चाहिँ उहाँ अहिले चाहिँ सायद कार्यरत मन्त्रालयमा चाहिँ दिनदिनै गएर काम गरिराख्न सक्ने परिस्थिति नभए होला जस्तो लाग्छ मलाई।
सरकारका प्रवक्ता गुरुङले त्यो दावी गरेको 2 घण्टा बित्न नपाउँदै सरकारको अर्को निर्णय बाहिरियो, शिक्षा मन्त्रीमा रघुजी पन्त नियुक्त गर्ने। सरकारको मुखपत्रका रूपमा रहेको प्रवक्ता गुरुङले यो विषय आम जनतालाई जानकारी दिन आवश्यक नै ठानेनन्। यो विषयमा उनले ढाँटे। त्यो किन पनि भन्न सकिन्छ भने उनको विगतको क्रियाकलाप पनि त्यस्तै थियो। यसअघि 11 चैतमा विद्युत प्राधिकरणबाट कुलमान घिसिङ हटाउने विषयमा पनि उनी झुट बोलेका थिए। त्यसबेला कुलमान हटाउने विषयमा अनभिज्ञता प्रकट गर्दै सञ्चारकर्मीलाई नै प्रतिप्रश्न गर्न भ्याए।
कसले कुलमान घिसिङले भने?
होइन, स्रोतले भने विभिन्न स्रोत
खोइ हाम्रो सरकारलाई त थाहा छैन।
हटायो भन्ने खबर छ त नि।
कसले भन्यो? खबर कुरा छोडिदिनु न, मैले के भन्छ त्यो कुरा सुन्नु न।
भन्नुहोस् न।
तर यो दावी गरेको भोलिपल्ट अर्थात् 12 चैतमा अघिल्लो दिन नै भइसकेको मन्त्रीपरिषद बैठकको निर्णय सुनाउँदै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने र हितेन्द्रदेव शाक्यलाई नियुक्त गर्ने निर्णय भएको सुनाए।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय पनि भएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा श्री हितेन्द्रदेव शाक्य ललितपुरलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ।
त्यसबेला पनि उनी झुट बोलेको 24 घण्टा बित्न पाएन। राजनीतिक यात्रा जति उचाइमा पुगेको छ, पृथ्वी सुब्बाको सार्वजनिक छवि त्यति नै विवादास्पद बन्न पुगेको छ। उनले गण्डकी प्रदेशको मुख्यमन्त्री रहेकै बेला यौन व्यवसायलाई खुला गरेर पैसा कमाउनु पर्छ भन्ने आशयको तर्क गरेका थिए। स्मरण रहोस्, पछिल्लो पटक सङ्घीय संसदमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले पनि त्यो विषय उठाउँदा उनले सदनमै माफी माग्नु परेको थियो र मागेका पनि थिए। तर अहिले केन्द्र सरकारकै प्रवक्ता बनेका गुरुङ मनलाग्दी बोलिरहेका छन्। प्रहरी समायोजन प्रक्रियामा असहयोग गरेको भन्दै गत भदौमा मन्त्री गुरुङले प्रहरी महानिरीक्षकको जिब्रो थुत्नुपर्ने जस्तो अमर्यादित अभिव्यक्ति दिएका थिए, जसले प्रहरी प्रशासनको अपमान मात्रै गरेन, राज्य सत्ताको गरिमामै आँच पुर्यायो। अहिले पनि उनी आफ्नै जिम्मेवारीलाई हलुका बनाउँदै एकपछि अर्को विवादास्पद अभिव्यक्तिबाट सार्वजनिक मर्यादामा चुनौती दिइरहेका छन्। सरकारका प्रवक्ताबाट यस्ता अभिव्यक्ति केवल शब्दको चयनको मुद्दा नभई सत्ताको चरित्रबारे पनि सन्देश दिन्छ।